हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे। How are you? Very good. मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, फर्स्ट अफ अल तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि तपाईँहरूको डिमान्डमा यो क्वेसन एकजना विद्यार्थीले फेरि पनि मेरो वाट्सएपमा डिएम गर्नुभएको छ। यो 2074 सालमा सोधेको क्वेसन हो। एसईई 2074 सोधेको यो प्रश्न धेरै इम्पोर्टेन्ट छ। न्युमेरिकल ट्रान्सफर्मरसँग सम्बन्धित न्युमेरिकल तपाईँहरूको समक्ष आज फेरि पनि एपिसोड 70 को रूपमा लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो एउटा सेटकै क्वेसन हो र सेटमा पनि होला, तपाईँहरू खोज्नु होला, तर एउटा विद्यार्थीले पढाउनु भएको छ। त हेरौँ अब विद्यार्थीको डिमान्डमा यो प्रश्न र हामी कुन ट्रिक लगाउँछौँ र कसरी बनाउँछौँ। अब हेर्दा यसो क्वेसन गाह्रो लाग्न सक्छ, तर सजिलो छ कुरा बुझ्नुभयो भने। त्यसैले अब हेरौँ यहाँ के भनिएको छ। दिएको चित्रमा C2मा C1 को भन्दा कोइलको सङ्ख्या 1/5 छ, यानि कि कम छ। यहाँ C2मा C1 को भन्दा, प्राइमरी यो भयो, यो सेकेन्डरी भयो, 1/5 छ सङ्ख्या कोइल यति कम छ। यदि उक्त उपकरणमा इनपुट भोल्टेज 1200 भोल्ट छ भने आउटपुट भोल्टेज कति हुन्छ त? यो इनपुट भनेको यो हो, प्राइमरी भोल्टेज जसलाई भनिन्छ, र आउटपुट भनेको बाहिर निस्किने हो। यो भनेको के हो त? आउटपुट भोल्टेज भयो। त आउटपुट भोल्टेज निकाल्नु पर्नेछ। अब यसमा के के दिएको छ त? पहिला फटाफट लेखौँ। यहाँ दिएको अनुसार सबभन्दा पहिला के के दिएको छ? Primary voltage VP is equal to कति छ यहाँ त? 1200 भोल्ट। त्यसै गरी अब secondary voltage NS, sorry VS is equal to कति छ त? छैन, यो क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ दिएको चित्रमा C2मा C1 को भन्दा कोइलको सङ्ख्या अति छ भनेपछि C2मा C1 को भन्दा सबभन्दा पहिला अब यो भनेको प्राइमरी फन्का त लेख्नुहोस्, प्राइमरी फन्का C1, यो भनेको एक्स मानौँ, एक्स मानौँ। त्यसो भए सेकेन्डरी फन्का C2 के छ त? चित्रमा C2मा C1 को भन्दा, यो C1 को भन्दा के छ त? कम छ। कति कम छ त? 1/5 भाग। यहाँ लेख्नु होला एक्स को बटा 5, यति लेख्नु होला। अब यहाँ लेख्नु होला ट्रान्सफर्मरको सूत्रबाट यहाँ NP by NS is equal to VP by VS। अब राख्नुहोस् त। ल, पहिला के निकाल्नु पर्यो? VS। त पहिला क्रस गुणा गर्नुहोस् त। NS into VP is equal to NP into VS। के निकाल्नु पर्यो? VS, secondary voltage. VS is equal to के हुन्छ? NS into VP by NP। अब यहाँ फटाफट तपाईँहरू मान राख्दै जानुहोस् त। NS कति छ? NS, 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 यो के भनेको? NS भनेको सेकेन्डरी कोइल। यसमा सेकेन्डरी कोइल के भयो त? प्राइमरी यहाँ हामीले एक्स मान्यौँ। यहाँ लेख्नुहोस् त एक्स बाई एक्स बाई 5, यो भयो, इन्टु भिपी कति छ? भिपी 1200।
1200 भइहाल्यो। त्यसपछि एनपी आइहाल्यो। यो एनपी भनेको कति त? यो एक्स बाई 5 आयो। अनि एनएस भनेको एक्स। यहाँ काट्नुहोस् त फटाफट तपाईँहरू, यो एक्स र यो एक्स गयो त कति रह्यो यहाँ? पहिला त तपाईँहरू यो 1200 बाई 5 आयो। अब डिभाइड गर्नुहोस् त फटाफट, कति आउँछ? खोइ मेरो क्यालकुलेटर निकाल्नुहोस् त, कति गयो? 1200 डिभाइड बाई 5, 240 आयो। 240। के निकाल्नु भयो त? भिएस। भिएस भनेको सेकेन्डरी भोल्टेज यहाँ 240 भोल्ट भयो। There four के भनिएको छ त? There four भिएस भनेको सेकेन्डरी भोल्टेज कति आयो त? 240 भोल्ट हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईँहरू लेख्नु होला, ध्यान दिनु होला। फेरि पनि म यहाँ भन्दैछु, यहाँ के भन्छ, चित्रको दिएको चित्रमा C2मा C1 को भन्दा कोइलको सङ्ख्या, यहाँ C1 भनेको प्राइमरी भयो, यहाँ प्राइमरी फन्का C1लाई प्राइमरी भनौँ हामी र सेकेन्डरी के C2। त प्राइमरी भन्दा C1 को भन्दा कोइलको सङ्ख्या यति कम छ भनेपछि सेकेन्डरी फन्का C2 कति भयो त? एक्स बाई 5 भयो, कम भयो। र एक्स मान्यो के त हामी? प्राइमरी फन्का C1 भनेपछि यहाँ प्राइमरी भोल्टेज भिपी बराबर 1200 भोल्ट दिएको छ, निकाल्नु पर्ने हुन्छ आउटपुट भोल्टेज। आउटपुट भोल्टेज भनेको ट्रान्सफर्मरभन्दा बाहिर निस्किने भोल्टेजलाई हामी के भन्छौँ त? Output voltage. भनेपछि यहाँ अब सूत्र हामी ट्रान्सफरको सूत्रबाट NP by NS equal to VP by VS cross multiply गर्दा हामी भिएसको फर्मुला निकाल्छौँ नि, सेकेन्डरी भोल्टेज निकाल्नु पर्ने हुन्छ, एनएस गुणा भिपी बाई एनपी। अब एनएस भनेको के हो त? यो प्राइमरी सेकेन्डरी फन्का भयो। यहाँ के आयो त? सबभन्दा पहिला तपाईँ यहाँ एक्स, त्यसपछि त्यसकोबाट तल यहाँ मुनि यसरी लेख्नु होला, तल यहाँ मान राख्नु होला एक्स, एक्स बाई त्यसपछि कति छ त? एनपी एक्स बाई 5 छ, यो C2 secondary फन्का भनेको, त्यसपछि एक्स बाई एक्स, त्यसपछि डिभाइडमा एक्स बाई 5, यो एक्स एक्स क्यान्सल भयो, 1200 र एक्स मल्टिप्लाई पनि गर्दा हुन्थ्यो, तपाईँहरू यसरी पनि गर्दा हुन्थ्यो। म एक स्टेप अझै यहाँ राख्छु, तपाईँहरू हेर्नुहोस् राम्ररी। X by x by 5 into 1200 is equal to तपाईँहरू यसरी 1200 into x by x by 5, यो x x cancel is equal to 1200 by कति त? 5। अनि काटेर यसरी काट्नुभयो भने यति आउँछ एन्सर। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू बुझ्नुभयो यसमा के समस्या छ? सजिलो छ, तर यो 2074 सालको एसईमा सोधेको क्वेसन हो, बारम्बार सोधिरहन्छ यो प्रश्न, इम्पोर्टेन्ट छ यस्तो प्रश्नहरू। विद्यार्थीहरू यसमा कन्फ्युजनमा पर्न सक्नुहुन्छ र कन्फ्युजनमा नपर्नु होला, किनभने दिएको चित्रमा C2मा यो C2 भनेको यो भयो सेकेन्डरी फन्का, अनि C1 भनेको यो भयो। यहाँ म इन्डिकेट पनि गरिदिन्छु, यो C1 भयो, यता C2 हो, यो कन्फ्युज नहुनु होला। अनि C2मा C1 को भन्दा कोइलको सङ्ख्या 1/5 छ भनेपछि यहाँ फ्र्याक्सनमा चाहिँ कम छ, त्यसैले यहाँ प्राइमरी फन्का C1मा एक्स मान्नुभयो भने सेकेन्डरी फन्का एक्स बाई 5 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हेर्दै हुनुहुन्छ, त्यसैले तपाईँहरू मेरो च्यानलमा निःशुल्क रूपमा मेरो च्यानलमा जोडिनको लागि तपाईँहरू के अरे लाइक गर्नुहोला, सब्सक्राइबमा जानुहोला, सब्सक्रिप्सन बक्समा सब्सक्राइब गर्नुहोला र अल नोटिफिकेसन बेललाई तपाईँहरू हिट गर्नुहोला, ताकि कुनै पनि भिडियो अपलोड गऱ्यो भने तपाईँहरूको मोबाइलमा सबभन्दा पहिले जानेछ। र त्यसपछि सेयर पनि गर्दै गर्नुहोला, किनभने तपाईँको एउटा सेयरले तपाईँ मात्र नभएर अरू विद्यार्थी भाइ बहिनी पनि सजिलो तरिकाले पढ्न सक्नुहुन्छ। र आफू नबुझेको कुराहरू कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नुहोला है त। विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि म तपाईँहरूको समक्ष अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। तबसम्म राम्ररी प्र्याक्टिस गर्नुहोला, राम्ररी पढ्नुहोला।